सबैजनालाई साउने सङ्क्रान्ति अथवा लुतो फाल्ने दिनको शुभकामना। साउने सङ्क्रान्तिलाई कर्कट सङ्क्रान्ति पनि भनिन्छ। यसै दिन नेपालमा कण्डारक राक्षसको पूजा गरेर लुतो फाल्ने चलन छ। यसरी लुतो फाल्दाखेरि साँझमा विभिन्न किसिमका जोल्टे फलहरू जम्मा गर्ने अनि विभिन्न किसिमका लुते झारहरू जस्तै आकुरी, माकुरी, पानी सरो, लुते सरो, जनै लहरो, कुकुर डाइनो, भलायो जस्ता विभिन्न किसिमका लुते झारहरू जम्मा गरेर कण्डारक राक्षसको पूजा गर्ने र भरभराउँदा अगुल्टाहरू आगो बालेर बनाएर ती भरभराउँदा अगुल्टाहरू चार दिशातिर फाल्ने गरिन्छ। यसरी अगुल्टाहरू फाल्दाखेरि मन्त्र भनेर फाल्ने गरिन्छ। त्यो मन्त्र सुन्नुहोला है त। कण्डारक रात्रिचर लुतादि भयनाशन उल्कामिमां प्रक्षिपामि मास्तु लुता भयं मम भनेर चार दिशातिर अगुल्टो फालिन्छ। यसै दिन कतै कतै अनदीको लट्टे अथवा कसैले चिच्चर पनि भन्नुहुन्छ, कसैले चाम्रे पनि भन्नुहुन्छ, यो खाएर पनि मनाउने गर्नुहुन्छ। अनि यसै दिन तिघ्रे लगाउने, तिघ्रेलाई तिघ्रेको डाँठैसहित पिनेर त्यसमा अमिलो, ध्वाँसो, मकरकाँची मिसाएर पिनेर राति सुत्दा पेस्ट बनाएर लगाइन्छ। यस्तो यो हेर्नु त, यस्तो यो तिघ्रे, अब यसको यो डाँठैसहित कुटेर यसको पेस्ट बनाएर अनि हात खुट्टामा राति सुत्दा लगाउने अनि लुगा एउटा पट्टी अथवा लुडी बाँधेर सुतिन्छ, रातभरि बाँधेर सुतिन्छ र भोलिपल्ट बिहान उठेर झिकेर फालिन्छ, जसले गर्दा रङ कडा भएर बसेको हुन्छ। अनि यो रङ कडा रङ चाहिँ धेरै टाइमसम्म रहन्छ। यो रङ रहिन्जेलसम्म यमराजले पनि छुन सक्दैन भन्ने एउटा लोकविश्वास पनि छ। त्यसैले सबैजनाले यो तिघ्रे नै पाएसम्म तिघ्रे नै थिचेर लगाउनुहोला। नपाए यो आफ्नो घरमा त्यसै गमलामा पनि लगाउन सकिन्छ। यो प्राकृतिक रङ लगाएर नै साउने सङ्क्रान्ति मनाउनु राम्रो हुन्छ। अहिले भने अब आधुनिकता सँगसँगै विभिन्न किसिमका मेहेन्दीहरू आएका छन्। तिनै मेहेन्दीहरू लगाएर पनि कसै कसैले साउने सङ्क्रान्ति मनाइराख्नु भएको छ, जसले गर्दा यो आफ्नो देशको पैसा बाहिर गइराखेको छ। भरसक पाएसम्म सबैजनाले यही तिघ्रे नै लगाएर मेहेन्दीको काम गर्नुहोला। अनि यही साउन महिनामा शिवजीको पूजा आराधना गरिन्छ। शिवजीको पूजा विशेष गरी साउनको सोमबारमा विशेष गरी शिवजीको पूजा आराधना गरिन्छ। र यसै साउन महिनाकै दिन रुद्री लगाउने अनि ब्राह्मणलाई पायस भोजन गराउने पनि गरिन्छ। त्यस्तै गरी अब अहिले नयाँ चलन पनि आएको छ, साउन महिनामा हरियो लगाउने भन्ने एउटा देखासेखी चलेको छ। साउनमा एउटा भनाइ छ नि, साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भन्ने। अब त्यस्तै उखानलाई लिएर होला कि अब के भएर हो, सबै अहिले देखासेखी धेरै चलेको छ। बजारमा अहिले तछाड मछाड छ, हरिया चुरा किन्नेको लाइन छ। तर यो हरियो चुरा सक्नेले लगाउनु होला, तर नसक्ने मान्छेले ओहो भए नि मैले साउनमा हरियो चुरा लगाउने भनेर चिन्ता पनि नगर्नु होला। यो चलन भनेको 15-20 वर्ष अघि यो चलन चलेको थिएन, यो बिचमा आएर चलेको चलन हो। तर सक्नेले लगाउनु होला, नसक्नेले नलगाउँदा पनि जुन आफूसँग जुन छ त्यही चुरा लगाएर भए नि सन्तोष गर्नुहोला। आफ्नो घाँटी हेरी हाड निल्नुपर्छ सबैजनाले। त्यसैले सौभाग्य भनेको हरियो मात्रै होइन, जुन लगाएर पनि हुन्छ। त्यसैले आफ्नो सौभाग्य सिन्दुर, चुरा, पोते, टीका आफ्नो श्रीमानको लागि, श्रीमानको आयु बढ्छ हरियो चुरा लगायो भने भन्ने एउटा चलेको पनि छ। त्यसैले अब हरियो चुरा सके लगाउनु, नसके आफूसँग भएका काँचका जुन चुरा छन् त्यही लगाउनु होला, जुन पोते छ त्यही लगाउनु होला, जुन लुगा छ त्यही लुगै लगाएर साउन महिनामा शिवजीको पूजा आराधना गर्नुहोला। र सबैजनाले आफूले सकेको व्रत बसेर शिवजीको प्रार्थना गर्नुहोला है त। कस्तो लाग्यो मेरो भनाइ कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब चाहिँ अन्तिममा गरिदिनु होला है त। धन्यवाद।